Hi everyone, welcome back to my YouTube channel. आज तपाईहरुलाई चाहिँ मैले एउटा यस्तो खालको जबरजस्त अनलाइन बिजनेसको बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। सो तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म सिपर टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि यस्तै खालका अनलाइन रिलेटेड र यो जुन टेक्निकल सम्बन्धी चाहिँ तपाईले भिडियो फर्स्टमा हेर्नको लागि। र साथीहरू, आज चाहिँ मैले जुन अनलाइन एउटा किबी स्मार्ट भन्ने एउटा यस्तो खतरा एकदम जबरजस्त बिजनेस रहेको छ, जहाँ हामीले लगानी गर्नु पर्दैन, हाम्रो पैसा जति हामीले त्यहाँनिर राख्छौँ त्यसको चाहिँ हामीलाई राम्रो प्रफिट आउने गर्छ, जहाँ रोबोट सिस्टम चाहिँ काम गरेको हुन्छ। सो मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु, र तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। अब कुरा गरौँ जुन किबी स्मार्ट के हो त। अहिले नेपालमा एकदमै ट्रेन्डिङमा आइरहेको छ, धेरै व्यक्तिहरूले किबी स्मार्ट गरिरहेको अवस्था छ र धेरै व्यक्तिले बुझिरहेको अवस्था पनि छ। किन भन्दाखेरि यो किबी स्मार्ट चाहिँ के हो त हैन, यहाँ पैसा हालेपछि अटोमेटिकली पैसा इन्कम हुने कस्तो खालको रहेछ भनेर चाहिँ धेरै व्यक्तिहरूको लागि जिज्ञासा रहेको छ यो कुराहरू चाहिँ। सो यो चाहिँ जुन किबी स्मार्ट छ यो चाहिँ युएसदेखि लन्च भएको थियो। सो अहिले चाहिँ वर्ल्ड वाइजमा एकदमै तीव्र गतिमा चाहिँ चलिरहेको छ। किन भन्दाखेरि क्रिप्टो करेन्सीको जुन क्रिप्टो करेन्सी चाहिँ अहिले अब एकदमै ट्रेन्डिङमा रहेको छ। अबको फ्युचर भनेकै क्रिप्टो करेन्सी हो। सो तपाईँहरूले पनि क्रिप्टो करेन्सीलाई बुझ्नु छ, सिक्नु छ र क्रिप्टो करेन्सीमा लगानी गर्नु छ भनेपछि आजैबाट तपाईँले सुरु गर्दा हुन्छ। जुन यो किबी स्मार्ट छ यसमा चाहिँ एकदमै तपाईँले क्रिप्टो करेन्सी तपाईँले जुन आफ्नो बाइनान्स भन्ने छ हुन्छ त्यसमा चाहिँ तपाईँले पैसा राख्नुहुन्छ, जुन तपाईँले चाहिँ $1000 त्यहाँनिर तपाईँले राख्नुहुन्छ भने तपाईँले चाहिँ त्यहाँबाट राम्रो प्रफिट लिन सक्नुहुन्छ। महिनामा $300-400 होइन, त्योभन्दा पनि बढी लिन सक्नुहुन्छ। कसरी त? तपाईँले त्यहाँनिर पैसा डिपोजिट गर्नुहुन्छ, तपाईँको आफ्नो पैसा त्यो निकाल्न नि मिल्यो, त्यो इन्भेस्ट चाहिँ मान्दैन त्यसलाई। तपाईँले चाहिँ त्यहाँनिर राख्नुहुन्छ भनेपछि तपाईँले चाहिँ त्यहाँनिर राखे बापत रोबोट सिस्टम काम हुन्छ। सिस्टम यस्तो रहेको छ जुन रोबोटले काम गरिरहेको हुन्छ र त्यतिखेर रोबोटले चाहिँ इन्कम लिने, के अरे इन्कम प्रफिटहरू जो दिने गर्छ। तपाईँले त्यो रोबोटलाई चलाउनको लागि रोबोटलाई केही तपाईँले चाहिँ अलिकति चार्ज दिनुपर्ने हुन्छ, जस्तै 20% 30% होइन। तपाईँले जति चार्ज दिनुहुन्छ त्यहाँनिर, जति तपाईँको महिनामा कति चार्ज लिन्छ त्यसले त्यो सिस्टम चलिरहेको हुन्छ। र त्यसको लागि तपाईँसँग चाहियो पहिला बाइनान्स अथवा हुबी, र त्यसको लागि अर्को छ मेटामास्क। तपाईँले यो दुईवटा एप भयो भनेपछि तपाईँले काम गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले आइडी कसरी बनाउने, जुन बाइनान्स एप कसरी भेरिफाई गर्ने, अर्को मेटामास्क कसरी भेरिफाई गर्ने भन्ने तपाईँलाई थाहा छैन भने अर्को आउने भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला ताकि कसरी बनाउने हैन, त्यो नबुझेको खण्डमा तपाईँले त्यो सोध्न के अरे कमेन्ट गर्न सक्नुहुन्छ। जुन मेटामास्कमा तपाईँले काम गर्नुहुन्छ, रिफर पनि साथीहरूलाई पठाउनुहुन्छ, जुन साथीहरूलाई जोइन गर्नुहुन्छ, यहाँनिर टिम बिल्ड गर्नुहुन्छ, एउटा एफिलिएट काम गर्नुहुन्छ भने पनि एकदमै राम्रो इन्कम चाहिँ रहेको छ यसमा। तपाईँले मेटामास्कबाट तपाईँले चाहिँ आफ्नो जुन यो रोबोट सिस्टमलाई तपाईँले थोरै पे गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले धेरै लगानी लगाउनु पर्दैन, एउटा एफिलिएट गर्नको लागि चाहिँ थोरै $100-150बाट चाहिँ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। यो 45 दिन, 35-45 दिन मान्ने हुन्छ। र त्यसपछि तपाईँले चाहिँ आफ्नो बाइनान्सको एकाउन्टमा तपाईँले चाहिँ यो डिपोजिट गर्न सक्नुहुन्छ। तपाईँले $1000, $1100 तपाईँले डिपोजिट गर्नुहुन्छ भनेपछि तपाईँले त्यहाँनिर तपाईँको पैसा जाँदा पनि जाँदैन, तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। यदि मैले काम गर्न सक्दिनँ अथवा काम गर्न मलाई चासो लागेन अथवा मैले ओके पुग्यो मैले गर्नु छैन भने पनि त्यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको आफ्नै पैसा हो, जुन तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभएको हुन्छ त्यस्तै खालको त्यहाँनिर बाइनान्समा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ त्यसको लागि है त। र तपाईँले यो गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग बुझ्नु होला, अझै पनि क्लियर हुनु होला। आफूले चाहिँ एकदमै क्लियर भइसकेपछि र त्यो काम गर्न पनि एकदम मजा आउँछ। सो तपाईँ चाहिँ एकदमै पहिला चाहिँ एकदम बुझ्नु होला होइन। र तपाईँलाई कसैले कुनै व्यक्तिले रिफर गर्दैछ भनेपछि के हो यो होइन, कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँबाट राम्रो तरिकाले जानकारी लिन सक्नुहुन्छ। र विभिन्न तपाईँले चाहिँ यहाँनिर जुन त्यो वेबसाइट हेरेर पनि तपाईँले थाहा पाउने कुराहरू हो होइन, र त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अब भनेको क्रिप्टो करेन्सीको हो र क्रिप्टो करेन्सीलाई हामीले बुझ्न चाँडो एकदम गर्नको लागि चाहिँ यो पनि एउटा राम्रो वे छ। सो तपाईँले यसलाई पनि स्टार्ट गर्न सक्नुहुन्छ।